ब्याङ्कको ब्याजको कुरा भयो। मैले भनेको कुरा त है, हिजो 16% ब्याज थियो, आज 6%मा आयो नि, आयो नि त, हो कि होइन? मेरै कारण, हाम्रै कारणले हो नि त। भनेपछि यो ब्ल्याक लिस्ट कालो सूची नहटाइकन व्यापार पनि चल्दैन, ब्याङ्क पनि धराशायी हुन्छ, व्यापार पनि धराशायी हुन्छ, व्यापारीहरूले देश छोड्नुपर्छ भनेर भनेको त्यो विषयमा सोचौँ भन्नुभयो। र त्यो कालो सूची हाम्रो मेन मुद्दा हो। र लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ र नेपाली नागरिकहरूलाई, गरिब जो सर्वहारा वर्ग भुइँ मान्छे छ त्यसलाई बचाउनुपर्छ भन्ने हाम्रो मूल नारा हो। र मान्छेलाई झुन्डिएर मर्न दिनु हुँदैन भन्ने र यी सबै कुराहरू छन्। फेरि एकपल्ट रिस्ट्रक्चर गर्नुपर्छ, किनभने यो के भएको भन्दाखेरि यहाँको राजनीति, यही देशमा कोभिड आयो, कोभिड त संसारमा आएर पनि बढी यही देशमा आयो, भूकम्प यही देशमा आयो, हो कि होइन? नेताहरू भ्रष्टाचारमा फँसे, नेताहरूको गलत कामको कारणले गर्दाखेरि आज नेपाली जनताले दुःख पाएर सबै ब्ल्याक लिस्टमा पर्नु पर्यो। सबै कारणले गर्दाखेरि आज नेपालीहरूले देश छोड्नु परेको छ भनेर पहिला त नेपाली जनताहरूलाई यही देशमा रोक्नको लागि के के गर्नुपर्छ भन्ने हिसाबले हामीले यी मागहरू उठाएर जाँदाखेरि मलाई हिजो गृहमन्त्रीले बोलाइसकेपछि म गएँ। मेरा माग धेर छैन, 10वटा छन् अहिले गर्न सक्ने, गरिदिनुहोस्। एउटा ब्ल्याक लिस्टबाट कालो सूचीबाट हटाउने प्रक्रिया सुरु गरौँ। एउटा 20 लाखभन्दा मुनिको ऋण सबै तपाईँहरूले गर्न सक्नु हुँदैन भने कति हो त्यो गर्ने सुरुवात गरिदिनुहोस्, सुरुवात गरिदिनुहोस्। ब्याङ्कको ब्याजको कुरा त 6% भनेको त 6%मा आइसक्यो, त्यसलाई पनि अझ कन्ट्रोल गरेर 5%मा दिउँ। अब जति 35 दिने सूचना काटिए, अब 35 दिने सूचना नकाटोस् ब्याङ्कहरूले अहिले, अब ब्ल्याक लिस्टमा राख्ने काम नगरोस्, हो कि होइन? मान्छेका घर जग्गा लिलाम गर्ने र घर भनेको मान्छेको सपना हो, ती घरहरू लिलाम गरेर अर्कालाई बेच्ने काम नगरोस्, अहिले नगरोस् भनेर हामीले यिनै कुराहरू, खास गरेर आर्थिक मुद्दा, आर्थिकसँग भएका मुद्दाहरू, जो गरिबहरूका मुद्दा छन्, जो सर्वहारा वर्ग भुइँ मान्छेका मुद्दा छन्, त्यसमा अर्को मुद्दा हामीले के थप्यौँ भने सुकुम्बासी। आज 70 लाख मान्छे सुकुम्बासी भएछन्। दुई देश, जुन देशको जनसङ्ख्या 2 करोड 90 लाख छ, त्यसमा 70 लाख जनसङ्ख्या चाहिँ सुकुम्बासी भयो भनेपछि तपाईँहरू अचम्म होइन? अनि दिनको 5,000 मान्छेले देश छोड्ने, 70 लाख मान्छे सुकुम्बासी हुने, सीमित सामन्तको हातमा ब्याङ्क पनि, इन्सुरेन्स पनि, रिइन्सुरेन्स पनि, लघुवित्त पनि, सहकारी पनि, व्यापार व्यवसाय जम्मै तिनीहरूकै, गाडीको सोरुम सबै। अब हाम्रा नेपाली त के भन्छन्, सटर खोलेर तिनै तस्करहरूको सामान बेचिने व्यापारी भनौँ न, कर्मचारी जस्तो भएको छ। कुन नेपाली एउटा व्यापारीले चैनसँगले भात खायो आज र चैनसँगले सुत्यो आज? रातभरि सुत्न पाउँदैन, त्यो सोच्दा सोच्दै सोच्दा सोच्दै डिप्रेसनमा गइसक्यो नेपालीहरू। हामीले उठाएको मुद्दा यही हो। हामीले उठाएको मुद्दा डे टु डे व्यापारीहरूको, सर्वहारा वर्गको, भूमिविहीन सुकुम्बासीको, काठमाडौँमा आएर बाबा फुटपाथमा मकै पोलेर बेचेर पेट पाल्छु भन्दाखेरि लात हानेर खेदियो काठमाडौँबाट गरिबहरूलाई, गरिबहरूलाई खेदियो। सागको मुठो बेचेर खान्छु भन्दा पाएन यार काठमाडौँमा मान्छेले, पायो पाएन नि। भनेपछि हामीले यिनै कुरा उठाएका थियौँ। र हाम्रो के हो कुरा भन्दाखेरि अब अलिक दिनमा हस्पिटलहरू बन्द हुँदैछ, नर्स पाउन छोडियो। मेरो भनाइ के छ भन्दा जो सुकुम्बासी भूमिविहीन छ नि, उनीहरूलाई चारना चारना जग्गा दिउँ यी काठमाडौँभित्र, एक घर एक सुकुम्बासी एक नर्स डाक्टर पढाइदिउँ न, ए सुकुम नर्स पढाइदिउँ न, एक घर एक नर्स, यो योजनाले पनि ल्याउनु पर्छ सरकार। एक घर एक डाक्टर, एक घर एक पाइलट, एक घर एक इन्जिनियर, एक घर एक सिए, यस्तो योजना पो ल्याउनु पर्छ त सरकारले। हो कि होइन? सरकार भनेको यस्तो खोजेको हो नि हामीले, सरकार भनेको गार्जेन खोजेको हो नि त। भनेपछि मैले हिजो गृहमन्त्रीज्यूसँग कुरा गर्दा यिनै कुरा गरेँ। अब के गर्नुहुन्छ तपाईँ? सीमित 100 जनाका हातमा 3 करोड नेपालीको श्री सम्पत्ति गइसक्यो, घर जग्गा जमिन गइसक्यो, धनी पूर्जा सबै ब्याङ्कको नाममा गइसक्यो। ब्याङ्क भनेको सीमित तस्करहरूको। अनि यहाँ साथीहरू परदेशको कुरा गर्छन्, सङ्घीयताका कुरा गर्छन्, पहिचानको कुरा गर्छन्, जग्गा जति सबै ब्याङ्क थ्रु मारवाडीको हातमा गइसक्यो। अनि पहिचानको कुरा गर्छन्, कुन पहिचान खोजेको? धनी पूर्जा जग्गा जति मारवाडीलाई बुझाएर कुन पहिचान खोजेको भनेको क्या, तस्करहरूलाई बुझाएर, व्यापार व्यवसाय उनीहरूलाई बुझाएर, भएका घर उनीहरूलाई बुझाएर, गाडी उनीहरूलाई बुझाएर, रेमिटेन्स पठाउने विदेश गएर हाम्रा दाजुभाइ 50 डिग्रीको तातोमा मोज गर्ने यहाँ 100 जना नेपाली मारवाडी ब्याङ्करहरू, यही आँखा खोलिदिएको होइन मैले। त्यसले गर्दाखेरि मैले हिजो गृहमन्त्रीज्यूलाई के गरेँ भनेदेखि ब्याङ्क र व्यवसाय छुट्याउनु पर्यो। पहिला ब्याङ्क गर्ने मान्छेले व्यवसाय गर्नु हुँदैन, व्यवसाय गर्ने मान्छेले ब्याङ्क गर्नु हुँदैन, फर्स्ट त्यो छुट्टिनु पर्छ। यी यावत कुरा छन् भनेर भनिसकेपछि उहाँले एकदमै हामी पोजिटिभ छौँ तपाईँका मागमा। त्यसले गर्दाखेरि यो भनेको एउटा वार्मअप जस्तो हुन्छ नि, वार्ता गर्नु, प्रधानमन्त्रीसँग गइसकेपछि त ड्राफ्ट हुनु पर्यो भनेपछि मैले मेरा कुरा स्पष्ट राखिदिएको छु। स्पष्ट कबाडी छ काठमाडौँमा, त्यही त मैले कबाडीको कुरा गरेँ। कबाडी बाबा बिग्रिया सामान कबाडी सामान बेचेर खान्छु भन्न नपाउने काठमाडौँमा, अनि लात हानेर खेद्नुपर्ने। नगर प्रहरीको ज्यादती तपाईँहरूले बुझ्नु भएको छ कस्तो थियो एकपल्ट। नगर प्रहरी, काठमाडौँको नगर प्रहरी र काठमाडौँको मेयर आयो भन्दाखेरि नि उहिले सोले फिल्मको याद आयो क्या मलाई। 50 कोस परबाट गब्बर आउँदैछ भनेपछि बच्चा सुत्थ्यो अरे क्या यहाँ, बेटे सुचाओ नै त गब्बर आज आएगा भन्थ्यो अरे क्या। काठमाडौँको मेयर र काठमाडौँको त्यो नगर प्रहरी त।